यहाँ तार तान्दैछ, छिटो गरौँ न।
अब यो बिचमा नआउनु न।
ल अब हल्ला नगरौँ है। आजको यो धेरैपल्ट हामीले पत्रकार सम्मेलन गऱ्यौँ यस घरबाट 3 वर्षको समयमा र विभिन्न ठाउँमा हामीले कार्यक्रम पनि गऱ्यौँ। ठुला ठुला ऐतिहासिक बिर्सेर पनि बिर्सिन नसक्ने सम्झिन लायकका हामीले आमसभाहरू गऱ्यौँ र हामीले यो आमसभा गर्नुभन्दा अगाडि एउटा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अनि नागरिक जोगाउ महाअभियान सुरुवात गऱ्यौँ। यो सुरुवात गर्नुभन्दा पहिला मैले यो अभियान त्यत्तिकै सुरु गरेको थिएन। दुबईका सडकहरूमा, दुबईका पेटीहरूमा छरपष्ट भएका, युएईमा खाडीका मुलुकहरूमा छरपष्ट भएका लासहरू उठाएर, दुबईका डान्स बारहरूमा नर्तकी भएर नाच्न बाध्य भएका हाम्रा नेपाली चेलीहरूलाई फिर्ता ल्याएर, दुबईका जेलहरूमा, युएईका जेलहरूमा तपाईँको चाहिँ नि लागु औषधदेखि लिएर विभिन्न मुद्दाहरूमा कैद भुक्तान गरिरहेका 47 जना नेपालीहरूलाई जेलबाट मुक्ति गराएर हामीले जेलबाट झिकेर ल्याएर युएईमा फाँसीको सजाय ब्लड मनी तिर्न नसकेर फाँसीको सजाय भोग्नुपर्ने मान्छेहरूलाई ब्लड मनी तिरेर ल्याएर घर घरमा गएर कुहिएका मान्छे, औषधि उपचार गर्न नसकेका मान्छेहरूलाई हामीले घर घरमा गएर उठाएर ल्याएर औषधि उपचार गरेर हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान सुरु गर्दै जाँदाखेरि झापाको कचन कवलमा लघुवित्त सहकारी र ब्याङ्कको पीडा खप्न नसकेर टिन्टी चेलीहरूले, एकजना चेलीले 15,000, एकजना चेलीले 40,000, एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि डोरीको सहारा लिएर आत्महत्या गर्नु परेको कथा अहिले हो जस्तो लाग्छ। र प्रेम आचार्य जस्तो एकजना हुनहार 36 वर्षको युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको अहिले हो जस्तो लाग्छ। सायद त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ कम्युनिस्टको नेता पनि हो, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर, उत्पीडन वर्गको आवाज उठाएर 52 सालमा उहाँले जनयुद्ध सुरु गर्नुभएको थियो बम पड्काएर। कुरा बुझ्नुभयो कि? यो आवाज, यो अभियान मैले त्यत्तिकै चालेको होइन। यो अभियान किन चालियो भने यो एकदम गम्भीर कुरा छ। यो अभियान त्यत्तिकै हामीले ल्याएको होइन। आज 17,000 भन्दा बढीले को रगतले लतपतिएको जनयुद्ध आज कहाँ गयो? पचासौँ हजार मान्छे घाइते भएका छन्। आज ती मान्छेलाई कसले हेरेको छ त्यो जनयुद्धमा गणतन्त्र ल्याउने नाममा? आज खरबौँका सम्पत्ति त्यतिखेर 52 सालदेखि 62 सालसम्म ध्वस्त भए देशका बमबार्डिङ भएर, त्यसको लेखाजोखा कसले गर्ने? र गणतन्त्र आइसकेपछि, गणतन्त्र आउनुभन्दा अगाडि यो देशमा तपाईँको राजा राज संस्थाको वंशनाश हुनुभन्दा अगाडि र राजा ज्ञानेन्द्रले दरबारबाट बहिर्गमन हुनुभन्दा अगाडि यो देशमा जम्मा क्रिस्चियन 42,000 थिए र 7वटा चर्च थियो। आज राजालाई बहिर्गमन गराइसकेपछि, यो देश धर्मनिरपेक्ष बनाइसकेपछि, धर्म बेचेर खाएपछि तपाईँको यो देश आज क्रिस्चियनहरूको इपिसेन्टर बनेको छ। यसको आगो आज भारतको मणिपुरमा लागेको छ। आज यो देशमा उद्योग धन्दा बेचेर चर्चहरू बनाउने काम भयो। उद्योग धन्दाहरू जति थिए मारवाडीलाई नव उदारवादको नाममा बेचेर यो देशमा चर्च मात्रै बनाउने काम गरियो, मदरसा मात्रै बनाउने काम गरियो र छिमेक विकास हुँदै गरेको छिमेकमा आज मणिपुर छुट्टिने स्थितिमा पुगेको छ। र म भारतका साथीहरूलाई पनि भन्छु, खास गरेर भारतीय मिडियाकर्मीहरू यहाँ आउनुभएको छ, या भारतीय एम्बासेडरलाई पनि म यहाँबाट भन्न चाहन्छु, भारतका प्रधानमन्त्रीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु र छिमेकी युपीका मुख्यमन्त्रीहरू, वेस्ट बङ्गालका मुख्यमन्त्रीलाई र बिहारका मुख्यमन्त्री तिनैजनालाई म के भन्न चाहन्छु भने यहाँको इपिसेन्टर जुन क्रिस्चियनहरूको इपिसेन्टरको जुन आगो छ आज मणिपुरमा सल्केको छ, भोलि युपीमा सल्केला, पर्सि बिहारमा सल्केला र निकोर्सी अर्को दिन वेस्ट बङ्गालमा सल्केला। तपाईँहरू अलिकति चनाखो हुनुहोस्। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर तपाईँहरू कसरी निदाउनु भएको छ त्यो मलाई थाहा छैन। तपाईँहरू सचेत हुनुहोस्। यो अभियान मैले त्यत्तिकै चालेको होइन। यहाँ नक्कली फेक करेन्सी, नक्कली फेक आइसी नोटको कारोबार हुन्छ यहाँ, नक्कली नेपाली नोटको कारोबार हुन्छ यहाँ, सुनको कारोबार हुन्छ यहाँ, सुपारीको तस्करी हुन्छ यहाँ, गाईको तस्करी हुन्छ यहाँ। यो देशमा गाईको बलात्कार हुन्छ, गाईलाई काटेर बलात्कार गरिन्छ, बलात्कार गरेर गाई काटिन्छ। यो देखाउनको लागि गाई भनेको हाम्री आमा हुन्। र यहाँ भनौँ भने नि धेरै किसिमका मान्छेहरूले धेरै किसिमका कुरा गर्छन्। आज हामीले 62-63 को जनयुद्ध पछाडि, जनआन्दोलन पछाडि जुन गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याउँदाखेरि म गणतन्त्रको सारथी हुँ। त्यतिखेर मैले प्रचण्डलाई साथ दिएको थियो, मैले मेरो धर्म राजा हटाउन्थ्यो, हटाएँ। तर यो राजा हटाएपछि यो देश सिद्धियो भनेर जुन मैले अहिले राजा ल्याउनुपर्छ भनेर मैले एउटा काम गरेको छु, त्यतिखेर मेरो राजा हटाउने म प्रचण्डलाई साथ दिएर मेरो धर्म थियो। अहिले राजा फर्काउने पनि नेपाल र नेपालीको लागि धर्म हो भनेर आएको म, राजा र हिन्दू धर्मको लागि म त्यत्तिकै लागेको होइन। र हामीले विगत 3 वर्षदेखि राजालाई कसैले पनि सडकमा ल्याउन सकेको थिएन। राजालाई मैले मेचीको किनारमा पानसमा बत्ती बालेर र शान्तिका दूत परेवा उडाएर मैले आज 3 वर्ष लगातार यो आन्दोलनलाई अगाडि बढाइरहेँ, यो अभियानलाई अघि बढाइरहेँ। तपाईँहरूले सबैले देख्नु भएको छ। मैले त्यो अभियान सुरु गर्दै गर्दाखेरि धेरैजना मान्छे हाँसे। यसमा पनि 12 भाइ मिडियाले त हामीलाई कहिल्यै पनि जहिल्यै खेदो गर्यो र धेरै गणतन्त्रवादीहरूले हामीलाई के भन्यो भनेदेखि टागा गाडी गोरु गाडी चढेर अमेरिका कुद्दैछ दुर्गे भनेर भने। तर वास्तवमा गोरु गाडी चढेर म अमेरिका गएको थिएन, गोरु गाडी चढेर नेपालमै घुम्दै थिएँ। यो कुरा पनि हेक्का रहोस्। र कछुवा र खर्याएको कथा छ नि, त्यो पनि लागु होला। गोरु गाडी पनि गएको गइ गऱ्यो भने एक दिन अमेरिका पुग्छ, लङ्गडो पनि हिँड्यो भने नि किनारमा पुग्छ, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो अभियान मैले सुरु गर्दै गर्दाखेरि मैले आफ्नो पेट काटेर, आफ्नो परिवारलाई रिक्समा राखेर, मेरा पनि छोराछोरी श्रीमती परिवारहरूलाई रिक्समा राखेर मैले यो अभियान चलाएँ। यो अभियान चलाउँदै गर्दाखेरि मैले कालो मुसुदेखि लिएर जुत्तादेखि लिएर हरेक कुरा खाएँ। कसको लागि भन्दा नेपाली नागरिक र नेपालीहरूको लागि र राज संस्था र हिन्दू अधिराज्य आओस्, त्यसमा पनि हाम्रो हिन्दू देशमा बौद्ध जन्मिनु भएको, किरातेश्वर महादेव भएको, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम होस् र राज संस्था स्थापित होस् भनेर म लगातार 3 वर्षदेखि लागेँ। र यसपालि महाराज धिराजले पोखराबाट चाहिँ नै फागुन 6 गते जुन एउटा आह्वान गर्नुभयो, देश बिग्रियो, देश सकियो, नागरिकहरू सकिए, युवा जति सबै विदेश पलायन भए, त्यस कारणले गर्दाखेरि यो देश जोगाउँ, नागरिकहरू जोगाउँ, राष्ट्र जोगाउँ भनेर उहाँले आह्वान गर्दाखेरि हामीले साथ दियौँ। हामी सबैजना राष्ट्रवादी नेपालीहरू नेपालको झन्डा बोकेर, हाम्रो झन्डा भनेको नेपालको झन्डा हो, हामी कुनै पार्टीको मान्छे होइनौँ। र हामी मौका मिल्दाखेरि सदनमा जाने, सदन पनि खाने, गणतन्त्रको भोज खाएर राज संस्थाको वकालत गर्दैन दुर्गा प्रसाईले। गणतन्त्रको भोज खाने, राज संस्थाको वकालत गरेर म अरू संसदहरू जस्तो नाटक गरेर हिँड्दिनँ। म जे देख्छु त्यही गर्छु, जे बोल्छु त्यही गर्छु। त्यस कारणले गर्दाखेरि हामीले 25 गते हाम्रो विशेष पहलमा हामीले आयोजना गरेको कार्यक्रम एयरपोर्टमा सवारी हुँदै गर्दा राजालाई हामीले भव्य स्वागत गरेर हामीले तपाईँको निर्मल निवास लगेर छिरायौँ। पोखराबाट काठमाडौँ निर्मल काठमाडौँ आउँदाखेरि राजाको त्यत्रो भव्य स्वागत भयो। र मैले बिचमा के भनेको थिएँ भने हामी राजालाई हातमा समातेर हामी राजदरबार छिराउँछौँ, त्यतिखेर कसैले रोक्न सक्दैन भनेर भनेको थिएँ। आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नुभयो के? खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु, डक्टरहरूलाई दिएको छु रोजगारी, भिसिस, भाइस चान्सलरहरू, प्रोफेसरहरू, सिए, चार्टर एकाउन्टेन्टहरूलाई रोजगारी दिएर बसेको मान्छे हो म। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएछ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। तपाईँले देखिसक्नुभयो तपाईँका सारथीहरू, तपाईँका चाहिँ अर्जुनहरू गणतन्त्रमा जाने, भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बन्यो भनेदेखि यसो परिहाल्छ कि भनेर त्यो गर्ने।